सबै भक्तजनलाई नमस्कार, म सुभाष गुरुङ। र धेरैले सोधिरहेको थियो कहाँबाट रोक्नुपर्छ, कहाँबाट आउनुपर्छ भन्दाखेरि होइन। र यो जो बाटो देखिरहेको छ है, यो आउने बाटो चाहिँ उताबाट गाडीहरू आउँदैछ नि, यो बाटो सिधा यो बाटो जान्छ लखिमपुर बाटो है। र यहाँ चाहिँ जो स्टेसन मतलब एउटा रोक्ने स्टेसन यो चाहिँ है, रोक्ने स्टेसन हो यो ठाउँ चाहिँ जहाँ रोकिरहेछ, यहाँ देखिरहेछ होला मान्छेहरू। त यो बाटो चाहिँ सिधै हाम्रो गाउँतिर जान्छ, यो बाटो चाहिँ सिधै हाम्रो गाउँतिर जान्छ। लाबरघारी, लोखरा, चारद्वार, सुनेपाम सब धारीकाटी सबै जान्छ। त यहाँ जति छ त्यहाँ मेरा साथी हो, त्यहाँ एकजना हामीसँगै पढेको केटा त्यो चाहिँ है, बसिरहेको हुन्छ यहाँनिर। यहाँ भाइहरू पनि छ है, यहाँ भाइ पनि छ, भाइको यहाँ ई रिक्सा छ। भाइले पनि, भाइ कतिजना मान्छे आएको छ यसोमा, कतिजना पुऱ्याइदिएछ?
ए मैले निकै पुगाएको छु, अनलिमिटेड।
थुप्रो पुऱ्याएको छ नि यहाँनिर।
हजुर हजुर, आए पनि भइहाल्यो, के टेन्सन, तपाईँ आउनु
र उहाँ आए, यहाँ आए पनि नामे पनि भइहाल्छ, उहाँले पुऱ्याइदिइहाल्छ। पूजा झाँक्री घर कहाँ जाने, दाईको घर कहाँ जाने भने पुऱ्याइदिइहाल्छ,
पुऱ्याइदिइहाल्छु, मार्केटमा आए पनि भइहाल्छ। सुभाष गुरुङ भने पनि तपाईँलाई थाहा पाइहाल्छ, जसलाई बताए पनि भइहाल्यो।
थाहा भइहाल्छ, पुगिहाल्छ है होइन।
हजुर हजुर, एक नम्बर लोखरामा एक नम्बर।
Thank you, thank you. त यो घर जाने बाटो है, यो साइडमा पुरा चायपात बगान छ यहाँनिर साइडमा है, चायपात बगान छ। यस चाहिँ सबै यो चाहिँ यो लोखरा बजार है, यहाँ भित्र ठुलो बजार लाग्छ, यो लोखरा बजार हो हाम्रो, लोखरा बजार है। यो चाहिँ लोखरा बजार ठुलो, यहाँबाट पर तक लाग्छ। यो चाहिँ लोखरा आइपुग्यो है, लोखरा आइपुग्यो अहिले, लोखरा आइपुग्यो है। पुरा बजार हो यो चाहिँ, यहाँ पुरा शनिबारको दिन लाग्छ बजार, पुरा लोखरा यो। गाउँ घुस्नुको लागि चाहिँ यो क्याम्पबाट भित्र घुस्नुपर्छ है। क्याम्प छ दायाँ भित्र छ, रस्ता छ मेन रोड, भित्र जानुपर्छ है। यो मेन हो आसाम राइफल गेट। यो बाटो जान्छ एउटा, यो बाटो जाने होइन, यो सिधै बाटो जाने है, सिधै बाटो। बहुत कन्फ्युज हुन्छ मान्छेलाई के कहाँ जाने कहाँ जाने सोधेको सोधे गर्छ, तर सिधै बाटो हो यो चाहिँ। पुरा एक्साइटमेन्ट हो यहाँ चाहिँ। को यो हो, यो भानुचोक है, यहाँ चाहिँ भानुचोक। अब टक्कै भानुचोक आइपुगेछु। यस यहाँ ऊ त्यहाँदेखि छ बोर्डमा ओ भानुचोक है। त यो सिधा, यो राइट, यो चाहिँ हो सिधै मेरो घरतिर जान्छ, त उतातिर जाने होइन, यो रोड चाहिँ सिधा जान्छ है मेरो घरतिर। अब यहाँ चाहिँ अहिले पुरा इलेक्सनको माहौल छ यहाँनिर, बिजेपी भर्सेस कङ्ग्रेस ज्यादा हेरौँ है, फ्ल्याग देख्दा थाहा पान्छ। ऊ नानीहरू आयो, कहाँबाट आएको?
त्यहाँ
ऊ यहाँ नानीहरू चाहिँ
होला के
हजुर ऊ
उहाँले भन्नुभयो ठुलो के गर्नु यहीँ लैजाऊ भनेर। अनि
ए हुन्छ हुन्छ। उहाँ चाहिँ कताबाट? सिलगढी। उहाँले म भिडियो बनाउन आउँदै थिएँ, आउँदा चाहिँ कहाँबाट?
हजुर
बुटोल। कहाँबाट आएको?
नेपाल बुटोल।
नेपाल बुटोलबाट आएको। तपाईँ चाहिँ?
म नक्सल नेवालजोर।
ल सामान भेटेन? ल पूजाको सामग्री नै आएछ। म पाइपबाट आएको थिएँ भाजु। भिडियो बनाउँदै पुरै बिजेपीको छ है यहाँ चाहिँ, हाम्रो चाहिँ पुरै बिजेपीको दबदबा, पुरा बिजेपीको चाहिँ सबै दबदबा। यता एक घर छ कङ्ग्रेसको है, पुरा हो पुरा। यहाँ चाहिँ एक्स सर्भिसम्यान हो, सुबदार, ओए सुबदार मेजर, अनरी क्याप्टेन, क्याप्टेन छ। अहिले सर्भिसम्यान पनि छ यहाँनिर धेरै, जिआरको एआरको धेरै छ पुरा। यो अस्ति नै मैले भिडियो बनाएको थिएँ त्यो नानीको, मेरै गाउँको, यो हिँड्दैछ है, के अरे यो पनि घुम्दैछ पुरा है, पुरै सबै ज्यादा बिजेपीमा देख्दैछ है पुरा। पद्मा हाजरिका सरको पुरा बिजेपी छ यहाँ चाहिँ पुरा।
माउली पार्टी मेरो चाहिँ आमाको उयो हो, दाजुभाइहरू हो। र यो छ यहाँ आइपुगेपछि टक्कै तपाईँले एउटा बोर्ड पाउँछ, बोर्ड पाउँछ यहाँनिर। ठक्कै आएपछि त्यहाँ लेखिरहेको छ है, ठ्याक्कै हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै आसाम झाँक्री सुभाष गुरुङ लाबर गाडी, ठ्याक्कै त्यो बताइरहेछ यतातिर जाने भनेर। त्यो यो मेरो घर जाने बाटोहरू ठिक छ नि, पद्मा हजारिका सरको सपोर्ट हो है।
जहाँ हाम्रो हाजिरकर सर छ त्यहाँ हामी केही हेर्दैनौँ।
किन भन्दा हामीले अहिलेसम्म काम राम्रो काम गरेको देखेको छौँ उहाँ सरलाई, र हाम्रो जति नै छ त उहाँ जो छ हामीले
बहुत गरेछ, बहुत। अहिले यति होइन, बहुत गरेछ।
बहुत गरेको बहुत।
सपोर्ट पद्मा हजारिका सरलाई गर्दैछ है।
यो के अरे यता।
यो हिलो बाटो।
सर त्यही त्यो बाटो, यो बाटो चाहिँ घुस्नुहोस् है त्यहाँनिर, यो हो है, यो खुट्टीबाट स्वाट्टै फेरि यता जाने है, यहाँ जाने, यहाँ सही जाने हो, सही है। मेरो घर चाहिँ अब आइ यहाँ बिजेपी, यो चाहिँ मेरो घर आइपुग्यो टक्कै। सबै भक्तजनलाई नमस्कार, म सुभाष गुरुङ। अहिले फिलहाल म आसाममा छु र आफ्नो जति छ भगवान्ले दिएको अनुसार गुरु ज्ञानको अनुसारमा मैले पूजापाठ गर्दैछु। र हाम्रो दुईजना अब भनौँ मेरो गुरुको ज्ञानको हिसाबमा नानीहरू छ, मेरो हिसाबमा दाई एउटा भाउजूको बराबर हो होइन। र नानीहरूको म नानी भन्छ होइन, नानीहरू भन्छु। जस्तो गुरु त गुरै हुन्छ। त सर्वप्रथम तपाईँहरू चाहिँ कहाँबाट आउनुभएको?
बाट, नेपाल झापाबाट।
झापा, नेपाल झापाबाट।
हजुर,
झापा कति नम्बरको?
गौरीगञ्ज गाउँपालिका 1
गौरीगञ्ज एक हो।
एक हो, ठिक छ। अब कसरी तपाईँ यसरी अचानक यहाँ कसरी आउनुभयो आसाममा?
भिडियोबाट थाहा पाएर अनि ठेगाना म उयो फेसबुकबाट भेटाएर युट्युबबाट, अनि यहाँ मेघालयमा आएर ज्वाइँसँग भाइसँग लोकेसनबाट पत्ता लगाएर।
पत्ता लगाएर।
पत्ता लगाएर आएको,
हजुर, लोकेसनबाट
ठिक छ। त नेपालमा यति धामी झाँक्री छ त, तपाईँ यत्रो नेपालमा यत्रो खतरा खतरा धामी झाँक्री छ त, तपाईँहरू त्यहाँ किन नगएको चाहिँ?
गएको गरेको भएन, सक्नु भएन। तपाईँले हेरेको गरेको चित्त बुझ्यो, हेऱ्यौँ, राम्रो लाग्यो।
अझैसम्म कति धामी झाँक्री लगाउनु भयो तपाईँले?
6 जना 7 जना।
7 जना धामी झाँक्री लगाउनु भयो।
हजुर,
त त्यहाँनिर धामी झाँक्री उपचार गर्दाखेरि तपाईँले के भन्यो, के आएको रहेछ?
अब मलाई वहाँनिर त माता नै हो भन्नुभयो, भन नराम्रोले आउनु दिएको छैन, बोल्न दिएको छैन भन्नुभयो।
माता। त माता भने के माता भन्यो?
खै बोली नै आउँदैन, के माता के माता भन्नुभयो।
मतलब तपाईँको वाक्य फुटाएको छैन तर श्री माता भन्यो।
छैन। हजुर,
चलो ठिक छ। तपाईँले चाहिँ आफ्नो बुढीलाई श्रीमतीलाई कति घुमाउनु भयो अन्त कता कता घुमाउनु भयो तपाईँले चाहिँ?
हजुर, 6 7 7 ठाउँ 8 ठाउँ घुमाएँ।
घुमायो।
हजुर,
घरमा धामी झाँक्री बस्यो राखेर बाहिर बाहिर बस्नुभयो, बुढीलाई लिएर घुमाउनु भयो।
घरमा चाहिँ राखिनँ, धामी बाहिर बाहिर। हजुर, लिएर घुमाएँ, गएर देखाएँ।
यसो धामी झाँक्री गर्दै जाँदाखेरि तपाईँले कति रुपियाँ पैसा सक्यो त? बुढीले कति पैसा खायो तपाईँको?
लगभग 40-50 हजार
40-50 हजार बुढीले खाइदियो।
धामी झाँक्रीमा गयो।
मतलब बुढीले खाएको यो होइन, सही हो, हो कि
हो
हजुर हजुर,
होइन?
हो,
हो हो हो,
र बुढीलाई टुङ्गो लगाउनु कसैले सकेन, सकेन।
सकेन, कसैले सकेन टुङ्गो लगाउनु।
तपाईँहरू कहिले आउनुभएको यहाँ आसाममा?
आसाममा हामीहरू घरबाट हिँड्यौँ 8 गते, आसाम 10 गते आइपुग्यौँ।
आसाममा त आउँदा आउँदा कति पैसा खर्च भयो लगभग?
लगभग हाम्रो नेपालबाट आसाम यहाँ आइपुग्दाखेरि लगभग भारू 12,000।
भारू 12,000 होइन?
हजुर हजुर
त भारू 12,000, त भारू 12,000 खर्च भयो तपाईँहरूको आइसी।
हजुर हजुर हजुर, यहाँ तक।
त आइसी ठिक छ। अब यहाँ तक आउँदाखेरि होइन,
हजुर हजुर,
ठिक छ। र अहिले लडेझाँक्रीको थानमा आइपुगेपछि र नानीको शरीरमा अर्थात् तपाईँको श्रीमतीको शरीरमा के आएको थाहा पायो?
थाहा पाइयो अहिले जे होस् तपाईँले सबै निकालिदिनु भयो, हटाइदिनु भयो।
थाहा पायो? नराम्रो कति के भएको रहेछ? नराम्रो पनि लागेको रहेछ
नराम्रो धेरै लागेको छ, नराम्रो कति हो कति नराम्रो।
हो? अनि
हजुरले अहिले सबै निकालिदिनु भयो।
निकालेपछि बल्ल देउता आयो।
बल्ल देउता आयो, मेरो यस्तो मन सन्तोक भयो कि हजुरलाई म कहिले बिर्सिन्न।
अनि कति को आएको रहेछ त अन्त?
कहीँ गएर पनि बाँच्नु मेरो सास हुन्छ बिर्सिन्न।
को आएको रहेछ थाहा भयो नि?
अब उहाँ उसकै मेरो श्रीमतीकै 3 पुस्ताको बज्यू भनेर भन्नुभयो।
बज्यो एउटा पूजा।
उसले आफैले भनिन्,
र तपाईँलाई थाहा भयो त्यति बोलेको बोल्दाखेरि थाहा भएन?
थाहा पाएन, थाहा पाएन,
मलाई याद वास्ता गरेनन्, म यस्तो भएँ, मलाई खोजी निन्दा गरेनन् भनेर उसैले भन्नु।
तपाईँलाई थाहा भयो?
थाहा पाएन। मैले त बोलेको थाहा छैन, छैन, यादै छैन मलाई,
थाहा पाएन? बोलेको थाहा छैन? अनि आगोमा नाचेको थाहा छ?
छैन
आगोमा नाच्नु भयो थाहा छैन?
छैन, बोलेन, थाहा भएन, बोलेन।
बोलेन?
यसरी कसैले आएकोमा खेलाएको थियो उहाँलाई?
छैन छैन, कसरी
खेलाएको थिएन नि?
छैन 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 छैन।
छैन।
चलो ठिक छ, तपाईँलाई अहिले त खुसी छ नि तपाईँहरू?
खुसी, धेरै खुसी, अत्यन्तै कति खुसी।
एकदम खुसी, एकदम।
ए तपाईँकोलाई यहाँनिर झाँक्री थानमा आएर कसैले झाँक्री थानमा आएर कसैले त पैसा खाएको छैन नि?
छैन, त्यो पाप लाग्छ,
छैन छैन, त्यही पाप लाग्छ हामीलाई, त्यो भन्नु हुँदैन।
कसैले त्यसै कसैले यस्तो डिमान्ड सिस्टम दिएछ यहाँ?
हामीले त्यो भन्न मिल्दैन। छैन छैन, केही छैन छैन।
छैन छैन छैन।
हामी अहिलेसम्म सफा आएको छौँ, सफा भएर आएको।
चलो ठिक छ, तपाईँले सत्य भन्नु, झाँक्री थानमा आउनुहोस्। कहिले पनि सबैजना जति नै धामी झाँक्री भन्छु, जति भन्छु मान्छेलाई राम्रो काम गर्ने हो। यदि तपाईँलाई राम्रो काम गर्छ त हामी मरेपछि पनि दोबारा राम्रो मान्नु पाउँछु। जसले अहिले समयमा नराम्रो गर्छ, मान्छेलाई बिगार्छ, धामी झाँक्री जसले पनि होस्, त्यो मरेपछि फेरि दुःख पाउँ। अहिलेको लागि त सुख पाउँदैछ, लेकिन मरेपछि जब देउता स्वरूप आउँछ त्यति बेला दुःख पाउँछ चाहिँ म यति भन्छु।
हजुर
र तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले जो छ एउटा झाँक्री थानमा आएर आफ्नो बिमारीको उपचार गर्नुभयो, राम्रोसँग जानु आफ्नो घर तक होइन, र आफ्नो देवी देवता जस्तो भनेछ त्यसरी नै पूजा गर्नु है।
हुन्छ,
हवस्
ल हस् त, ल
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद,
हवस्।
ल ठुलो ठुलो सौभाग्य मान्ने है ल।
धेरै धेरै धन्यवाद।